एकदमै रमाइलो लागेको छ।
के कुरा मन पर्यो यस ठाउँमा आएर?
अब सबै मन परेछ।
हजुर, यस ठाउँमा आएपछि के कुरा चाहिँ तपाईँलाई एकदम मन परेको छ?
डेकोरेसन।
डेकोरेसन हो एकदमै। अनि नाम के?
गीता ओली।
कुन ठाउँबाट आउनुभयो?
धनेशपुर।
रमाइलो लागिरहेछ। आज हामी चारजना साथीहरू शुक्र बजारबाट यसो दैनिक गर्मी भयो, अब गर्मी खेल्न कहाँ जाने? अस्ति भर्खरै पनि न्यु इयरको दिनमा हामीले यहाँका युवा साथीहरूले सामुदायिक वनले हाम्रो यो
पार्कमा आउनुभएको छ, कस्तो लागेको छ?
एकदमै रमाइलो लाग्यो। सायद पहिलोचोटि आएर पनि होला। पर्यटकीय स्थल भन्ने सुन्नमा आएको थियो, तर आज प्रत्यक्ष देख्न पाइयो, त्यही भएर पनि राम्रै लाग्यो।
हजुरलाई कस्तो लागिरहेको छ? हजुरलाई कस्तो लागिरहेको छ?
मलाई पनि रमाइलो नै लागिरहेछ। पहिलोचोटि आएको, नाम चाहिँ सुनिएको थियो, जे होस् आज चाहिँ प्रत्यक्ष रूपमा हेर्न पाइयो।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ प्रेम चौधरी।
हजुरको?
मेरो विनोद भट्ट, ठेगाना चाहिँ घोडाघोडी छ।
घोडाघोडी छ।
मेरो पनि घोडाघोडी छ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ जनहित खबर टेलिभिजनमा। म रोशन रसाइलीको साथमा। यति बेला म घोडाघोडी नगरपालिका वार्ड नम्बर 10 मा बुलबुले रानी सामुदायिक वनको काखैमा रहेको, अर्थात् कान्द्रा खोला, कान्द्रा नदीको छेउमा रहेको बुलबुले पार्क छ। त्यही पार्कमा आज हामी विशेष रिपोर्टिङ गर्न फोटो खिच्नेहरूको मान्छे अर्थात् पर्यटकहरू कतिको आउँछ?
ए, अहिले त आइरहेछन्, हेर्नुहोस्।
आइराख्नु भएको छ।
हजुर।
नयाँ वर्षभन्दा यतातिर लगभग भिडभाडै छ।
भिडभाडै छ हजुर।
कुन बारमा चाहिँ बढी यस ठाउँमा पर्यटकहरू आउने गर्छन्?
शुक्रबार, शनिबार।
शुक्रबार, शनिबार।
ऐतिहासिक छ क्या। यसमा इतिहासलाई पल्टाएर हेर्ने भने यहाँका बुढापाकाहरू मान्छेको भनाइ के छ भनेपछि यो यस्तो स्थान हो, यस्तो ठाउँ हो कि यहाँ राजाका खानदानहरू बस्ने ठाउँ हो अरे यो। योभन्दा माथि अलिकति माथि रानीकुण्ड भन्ने ठाउँ छ, त्यहाँ राजा रानीहरू बस्ने र यो मुहानको पानी खान्थे भन्ने बुढापाकाहरूको भनाइ छ।
यो पार्कमा दैनिक पर्यटकहरू, स्थानीय पर्यटकहरू र बाह्य पर्यटकहरू पनि यस ठाउँमा घुम्नको लागि, फोटो खिच्नको लागि, रिल्स बनाउनको लागि, टिकटक बनाउनको लागि आउने गर्दछन्।
र यो पार्कको
खास खासियत भनेको यस पार्कमा एउटा सानो ताल छ। त्यस तालबाट जमिनबाट पानीका फोहराहरू माथि उठ्ने गर्छ। अझ भनौँ, मान्छेको आवाज र चहल पहल बढ्यो भने त्यो तालबाट पानीका फोहराहरू अझ माथि उठ्ने गर्छ, चाल दिने गर्छ। यो एउटा खासियत नै यो बुलबुले तालको खासियत हो।
र यसै क्रममा अहिले भर्खरै हामीले एकजना यहाँ संरक्षक पनि राखेका छौँ। उहाँबाट हामीले बुझेअनुसार अस्ति नेपालगञ्जबाट पनि केही टोलीहरू आएको थियो अरे। नेपालगञ्ज टोलीहरूले यहाँ बस्दै गर्दा यो यसो हेर्दै गर्दा उहाँहरूले भने यो त बडा रमणीय ठाउँ रहेछ, यहाँ केही लेख्न पाए हुन्थ्यो यो विषयमा, यो त ऐतिहासिक ठाउँ रहेछ भन्ने कुरोहरू पनि गरे। यो त छुट्याएको यो हामीले जब पोहोर साल 82 चैत 12 गते समिति गठन भइसकेपछि मैले यहाँको चर्चित विद्यालय भनौँ पायोनियर्स हाम्रो कुलप्रसाद भट्ट सरसँग मैले कुरो गरेँ।
हजुर।
सर, हामी पार्कमा अलिकति त्यसलाई व्यवस्थित गर्ने पक्षमा गइरहेका छौँ, हजुरले सहयोग गरिदिनु पऱ्यो अलिकति सुरुवाती क्रममा हजुरले सहयोग गर्दाखेरि अन्य अरू साथीहरू पनि जोडिन सक्छन् भन्दाखेरि भट्ट सरले हामीलाई ल ठिक छ तपाईँहरू लाग्नुहुन्छ भने उहाँले 25,000 रुपियाँ हामीलाई सुरुवातीमा दिनुभएको, एउटा स्कुलले 25,000 दियो।
हजुर। एउटा स्कुलले
त्यसैबाट हामीले यहाँ लगभग 15-20 हजारको बिरुवा, फुलका बिरुवाहरू ल्याएर पोहोर साल वृक्षारोपण गरेका छौँ। र अन्य ठाउँबाट अहिले कुनै पनि सहयोग भएको छैन। सामुदायिक वनले, बुलबुले रानी सामुदायिक वनले चाहिँ अहिलेसम्म जे जति गरिरहेको छ उसबाट हामीले सञ्चालन गरिरहेका छौँ, काम गरिरहेका छौँ।
एउटा दैवीय पीठको रूपमा पनि मान्यता छ।
हजुर।
योमा जलले योमा स्नान गर्यो, यसको पानी छर्कियो, यसको पानी पियो भने पनि सानातिना रोग व्याधिहरू राम्रो हुन्छन् भन्ने पनि मान्यता छ। त्यो दैवीय विश्वास छ।
दैविक विश्वास पनि छ त्यो तपाईँहरूमा मान्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यसपछि यस ठाउँमा त्यो बाहेक अरू के छ यस ठाउँमा?
अब त्यसभन्दा बाहेक उसमा अब यहाँ धेरै किसिमका चराचुरुङ्गी, पशु पन्छी ती चिजहरू पनि छन्।
तपाईँको भूमिका चाहिँ के छ यस ठाउँमा?
अब हाम्रो भूमिका के छ भने चाहिँ हामीले पनि चाहेका छौँ अब आउने आगन्तुकहरूलाई हामीले यहाँ एउटा गेस्ट रुमहरू बनाउन सकौँ, यसलाई व्यवस्थित गर्न सकौँ, यसलाई चाहिँ यो गार्डन, यो बगैँचाले एउटा सौन्दर्यता चाहिँ दियोस्।
हजुर। नम्बरमा रहेको यो बुलबुले पार्कमा आउनु भएको छ, कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो लागेको छ। आज पहिलोपल्ट साथीहरूसँग आइएको छ घुम्न। के छ त बुलबुले आफ्नो स्थानीय ठाउँको होइन, त्यो हेरौँ भनेर यसो आएका छौँ। जे होस् रमाइलो रहेछ, सजावट गरिएको छ। जे होस् पहिलोपल्ट आयो, खुसी लाग्यो।
खास कुरा के हो जो दर्शकहरू यस ठाउँमा घुम्नलाई मन पराउँछन्, के कुरा छ?
अब बुलबुले खासमा चाहिँ अब यो एउटा पिकनिक स्पट पनि हो र पछिल्लो चरणमा मान्छेलाई तनावमुक्त गर्नलाई, माइन्ड फ्रेस गर्नलाई एकान्त ठाउँमा छ, फेरि जङ्गलको बिचमा छ। अहिले जसै अहिले पनि गर्मीको मौसममा पनि हामी आएर बसिरहेका छौँ, हामीलाई गर्मीको फिलै भइरहेको।
वास्तविक रूपमा पछिल्लो समयमा हेर्ने हो भने नेपाल एउटा प्रकृतिले धनी देश हो, जलस्रोतको दोस्रो धनी देश हो। त्यसमा पनि अझ घोडाघोडी नगरपालिकामा रहेको घोडाघोडी तालपछि अनि बुलबुले ताल, बुलबुले पार्क पनि एउटा पर्यटकीय हबको रूपमा बन्दै गएको छ। र यो यो बुलबुले ताल व्यवस्थापन अर्थात् यो बुलबुले पार्क व्यवस्थापन कसरी भइरहेको छ र यो बुलबुले रानी सामुदायिक वन उपभोक्ता समूहको क्षेत्र अधिकारभित्र पर्ने एउटा ताल छ अर्थात् पार्क छ। यो पार्क व्यवस्थापन कसरी भइरहेको छ यी विषयवस्तुमा हामी विशेष कुराकानी गर्नेछौँ। हामीसँग अहिले जोडिनु भएको छ यो पार्क व्यवस्थापनका अध्यक्षज्यू, उहाँसँग हामी प्रतिक्रिया लिनेछौँ र यो पार्कको अवस्थाबारे। तपाईँलाई स्वागत छ।
नमस्ते। धन्यवाद।
हजुरको शुभ नाम?
मेरो टेकराज भण्डारी हो।
हजुर, आज हामी तपाईँको यो बुलबुले पार्कमा आएका छौँ अथवा बुलबुले तालमा आएका छौँ। यसको अलिकति ऐतिहासिकता बताइदिनुहोस्।
यो के हो भने चाहिँ बडा रमणीय र सुन्दर ठाउँमा छ यो ताल। यो हुन त पहिले पनि यो कहिलेको हो यसको इतिहास चाहिँ भन्न सकिने अवस्था छैन। यो सानो पहिले हामी सानै छँदाखेरि घनघोर जङ्गल थियो यहाँ, घनघोर जङ्गलको बिचमा सानो पानी चलिरहेको थियो, त्यहाँ निस्किरहेको थियो।
हजुर
र अहिले जब सामुदायिक वन, यो बुलबुले सामुदायिक वनको एरियाभित्र पऱ्यो, सामुदायिक वन दर्ता भयो, त्यसपछि सामुदायिक वनले होइन यसलाई अलिकति संरक्षण गर्नुपर्छ भन्ने हिसाबले त्यो सानो घेरबार गरिकन त्यो ताल बनाइएको छ।
हजुर हजुर
र त्यतिकैमा त्यो हुँदैन, यसको अलिकति यसलाई पर्यटन क्षेत्रभित्र लैजानुपर्छ, यसको विकास गर्नुपर्छ। किन हाम्रो घोडाघोडी नगरपालिकाभित्रको घोडाघोडी तालपछिको अर्को हाम्रो यो पर्यटन क्षेत्र बन्न सक्छ है भनेर हामीले आवाज उठाउँदै गयौँ र गत 2082 साल चैत्र 12 गते दिन बुलबुले सामुदायिक वनको मातहतमा रहने गरी एउटा तदर्थ समिति भनौँ, एउटा यो समिति गठन गरिएको छ यसको संरक्षणको निमित्त। र हामीले त्यसो एक वर्षभित्र यसलाई संरक्षण कसरी गर्न सकिने भन्ने किसिमले धेरै कामहरू यहाँ गरेको देखिन्छ।
हजुर।
योभन्दा पहिले यहाँ यी कामहरू थिएन, खालि तालको रूपमा मात्र हुन्थ्यो, पिकनिक खाने।
यो पार्क व्यवस्थापनमा आर्थिक सहयोग, भौतिक सहयोग र नैतिक सहयोग पनि हुन्छ कुनै कुनै ठाउँमा। यो विषयवस्तुमा चाहिँ सहयोगको कुराहरू चाहिँ कतिको जुटिरहेको छ?
सहयोग कुरा मैले भने नि त सबभन्दा पहिले हाम्रो पायोनियर्सले दिएको उहाँहरूलाई हामीले धन्यवाद दिन चाहन्छौँ, भट्ट सरलाई, पायोनियर्सका हेड प्रिन्सिपललाई। र त्यसपछिको आर्थिक सहयोगमा बुलबुले रानी सामुदायिक वनले नै गरेको छ, अरूले अन्य ठाउँबाट हामीले पाएको छैनौँ। र अहिले यी जो देखिराख्नु भएको छ, हामी बसेका छौँ झुलाहरू विभिन्न महानुभावहरूले हाम्रो सहयोग है व्यक्तिगत रूपले साथीहरूले बनाइराखेका छन्।
यो व्यक्तिगत रूपमा हो
केही साथीहरू अझ भन्ने साथीहरू पनि छन्, हामी बनाउँछौँ, तपाईँहरू लाग्नुहोस्, हामी सहयोग गर्छौँ भन्ने साथीहरू पनि छन्। र यहाँ
अब जस्तै अब तपाईँ यो भन्दै गर्ने क्रममा कसैले चाहिँ सहयोग गर्न चाहेमा कसरी कुन माध्यमले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ?
हामीले उहाँहरूलाई के भनेका छौँ, तपाईँहरू सहयोग गर्नुहोस्, कुन सहयोग कसरी गर्न सक्नु तपाईँहरू गर्नुहोस्, त्यसमा तपाईँ सौजन्यको हिसाबले बुलबुलेलाई हस्तान्तरण गरेको हामी तपाईँहरू जे लेख्न भन्नुहुन्छ त्यो लेखिदिन्छौँ, तपाईँहरूको सम्झना स्वरूप रहन्छ त्यहाँ। यो आफ्नै ठाउँ हो, आफ्नो ठाउँमा तपाईँहरूले गरेपछि खेर जाँदैन, तपाईँहरूको पनि हुन्छ र यो ठाउँको पनि पहिचान हुन्छ भनेर भनेका छौँ। त्यसमा धेरै साथीहरूले यो विषयमा ठिक छ, हामी गर्छौँ हुने सक्ने सहयोग भन्ने कुरोहरू आइरहेको छ। र यहाँ जस्तै अब बुलबुले युवा क्लब छ, बुलबुले युवा क्लबका साथीहरूले पनि भाइ बहिनीहरूले राम्रो सहयोग गरेका छन् यसमा।
हजुर,
यो नयाँ वर्षभन्दा अगाडि उहाँहरूले धेरै राम्रो सहयोग हामीलाई सहयोग गरेका छन्। सहयोग गर्ने चाहिँ भेटिएका छन्, तर त्यो मेन कुरो कुनै पनि काम गर्नुपर्दा आर्थिक चाहिँदो रहेछ। आर्थिकको अभाव भएर हामी यसलाई अलिकति तदारुकताका साथ अगाडि लैजान सकिरहेका छैनौँ। यसमा मेरो पुनः म भन्दछु, स्थानीय सरकारले, पालिकाले, यो पालिकाकै मुटुभित्र हो यो घोडाघोडी 10 भनेको, पालिकाले चाहिँ वास्तविक रूपले यसमा के गर्न सक्छ, पर्यटन विकास समिति होला, पर्यटनबाट आउने रकमहरू होला, उसले यहाँ सक्ने सहयोग गर्नुपर्छ, गरिदिनुपर्छ भन्ने म पुनः यो स्थानीय सरकारले विनम्र अनुरोध गर्दछु।
निवेदन गर्न चाहनुहुन्छ। दर्शक महानुभावहरू, हामी उहाँसँग लगभग ऐतिहासिकताका कुराहरू बुझ्यौँ र उहाँले यो व्यवस्थापन कसरी भइरहेको छ र कसले सहयोग गरे, आर्थिक सहयोग भन्ने कुराहरू स्पष्टसँग बताउनु भएको छ। म पनि हाम्रो जनहित खबर टेलिभिजन मार्फत म भन्न चाहन्छु कि यो बुलबुले सामुदायिक रानी सामुदायिक वनभित्र पर्ने बुलबुले पार्क छ अर्थात् ताल छ। यस ठाउँमा खासियत कुरा भनेको यस ठाउँमा जुन पानी जमिनबाट फोराको रूपमा माथि आउने गर्छ, यो एउटा ऐतिहासिक हो। यो साँच्चीकै प्राचीन समयदेखि नै यो भइरहेको छ। यसलाई संरक्षण गर्नुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ, यसलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा घोषित गर्नुपर्छ पालिकाले यसलाई। र यस ठाउँमा आर्थिक कुराहरू, बजेटिङको कुराहरू पालिकाले यसको नाप जाँच गरेर कति बजेट आवश्यकता पर्छ त्यो कुराहरू अनि बजेट छुट्याउनुपर्छ, प्रत्येक वर्षमा बजेटिङ गर्नुपर्छ। किनभने पार्क जस्ता कुराहरू, यी पार्क भनेको नगरपालिकाको गहना हो। यो गहना कुनै पनि महिलाको गहना छैन भने महिलाको सुन्दरता हुँदैन। त्यो भएर जहाँ पार्क पर्यटन क्षेत्र छ त्यो पर्यटन क्षेत्रले नै त्यस पालिका, देशको अनि नगरको अनि सौन्दर्यता बढाउने गर्छ भने त्यसै अनुरूपमा रहेर घोडाघोडी नगरपालिका वार्ड नम्बर 10 मा रहेको यो बुलबुले पार्कलाई व्यवस्थापन गर्यो भने नगरपालिकाकै सौभाग्य हुनेछ, नगरपालिकाको सुन्दरता बढ्नेछ भन्ने म चाहन्छु। दर्शकबिन साँच्चीकै हामी यो एकदमै ऐतिहासिक र रमणीय पर्यटकीय क्षेत्रको रूपमा हामीले यसलाई चिनेका अनि देख्न पायौँ र चिन्न पनि पाएका छौँ। हामी विशेष रिपोर्टिङ गर्न आएका छौँ। रोशन रसाइली, जनहित खबर टेलिभिजनबाट। हस्त धन्यवाद।